तपाईहरुको माग विगतमा पनि हामीले जायज ठानेका थियौँ र सवाल उखु किसानको मात्रै होइन, सिंगो देशको यदि कृषि क्षेत्रलाई अघि बढाउनको
पलायनलाई रोक्ने हो भने कृषि कर्म गरेर चाहे उखुको उत्पादन गरौँ, चाहे धान खेती गरौँ, चाहे फलफूल खेती गरौँ या फूल खेती गरौँ या माछाको व्यापार व्यवसाय गरौँ, यी सबै क्षेत्रमा पनि राज्यले विशेष ध्यान दिनु आवश्यक छ। र मेरो मान्यता के हो भने उत्पादन भएका वस्तुहरू राज्यले किनिदिने, राज्यले बिक्री गर्नका लागि सबै भूमिका खेल्नु पर्ने र उत्पादनलाई प्रोत्साहन दिनका लागि आवश्यक अनुदानहरूको व्यवस्था गर्नुपर्ने एउटा सिस्टम बसाल्नु पर्ने आवश्यकता छ। र त्यही धारणाको आधारमा नै म प्रधानमन्त्री भएको बेलामा मैले तपाईहरुलाई अनुदानको निम्ति, किनभने म पनि रौतहट जिल्लावासी हुँ, रौतहट जिल्लाको गरुडामा पनि यस्तै चिनी मिल छ। म यहाँ देखिरहेको छु रौतहट जिल्लावासी आन्दोलनकारीहरू, हाम्रो किसान नेताहरू यही हुनुहुन्छ दुवैजना, बलराम बास्कोटाजी हुनुहुन्छ जो किसान आन्दोलनको नेता हुनुहुन्छ, बलदेव चौधरीजी हुनुहुन्छ, उहाँ उदयपुरको पनि हो र सिङ्गो देशको किसान सङ्घको अध्यक्ष पनि हो। त्यसो हुनाले किसानहरूका पीर मार्काहरू उहाँहरूलाई थाहा छ र हाम्रो पार्टीसँग जोडिनु भएको छ, पार्टीमा आबद्ध हुनुहुन्छ। हाम्रो पार्टी उहाँहरूप्रति उहाँहरूलाई अघि बढ्नका लागि सधैँभरि प्रेरित गरिरहेका छौँ। र हाम्रो छेउमा माधव पौडेलजी पनि हुनुहुन्छ, जो किसानहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन मैले पनि जान चाहेको छु भनेर तपाईहरूलाई महत्त्व दिएर यहाँ आउनु भएको छ। त्यसो हुनाले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट संसदमा पनि हामीले विषय उठाएका छौँ। यहाँ पनि तपाईँहरू सँगसँगै यस प्राङ्गणमा आएर तपाईँहरूको मनोबल उठाउनका लागि बात त बुझै छैन सब कोही, अपने सबके मनोबल बढ़ावे के लेल, मनोबल के बुलंद करे के लेल जायज मांग में अपने सब अगाडि बढ़ रहल छी। ये संदेश देवे के लेल हम यहाँ अपने सबके बीच में उपस्थित भेल छी। त्यसो हुनाले तपाईहरुको यो आन्दोलन निजी स्वार्थको लागि होइन, देशको अर्थतन्त्रको निम्ति पनि जरुरी छ। उखुको उत्पादन भएन भने के हुन्छ देशको हालत? त्यत्रो नदी किनारहरूमा, त्यत्रो बालुवा बालुवा भएका ठाउँहरूमा, विशाल ठाउँहरूमा उखु उत्पादन गरिएन भने के हुन्छ? आज हामी देखिरहेका छौँ वीरगञ्ज चिनी मिलको के हालत भयो। त्यसो हुनाले राज्यले, मित्र राष्ट्रहरूले नेपालमा खोलेको उद्योग, त्यो उद्योगलाई चाहिने कच्चा पदार्थ, त्यो कच्चा पदार्थ उत्पादन गर्न सक्ने खुबी र क्षमता भएको देश, यो देशका किसानहरूलाई उत्साहित गर्ने कि निरुत्साहित गर्ने? त्यसो हुनाले यहाँ तपाईँले उठाउनु भएको छ विगतको अनुदान अविलम्ब भुक्तानी गर। तपाईँहरूले भन्नुभएको छ उखु कृषकहरूमाथि हुने शोषण बन्द गर, किसान मार्न पाइँदैन। र तपाईँहरूले उठाउनु भएको छ सरकारको लापरवाही स्वीकार्य छैन, किसानले न्याय पाउनै पर्छ।
त्यस हुनाले उखु किसानको पनि प्रश्न मात्रै होइन, सिङ्गो देशको अर्थतन्त्रलाई अगाडि बढाउनु छ भने, रोजगारी बढाउनु छ भने, मान्छेहरूको जीवन स्तरलाई राम्रो बनाउनु छ भने, युवाहरूको विदेश पलायन रोक्नु छ भने यो देशमा उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ। उद्योग धन्दा कल कारखाना खोल्नका लागि कच्चा पदार्थ चाहिन्छ। कच्चा पदार्थको लागि नेपाल कृषि प्रधान देश हो। खानका लागि चामल चाहिन्छ, मकै चाहिन्छ, कोदो चाहिन्छ आदि इत्यादि अनेक चिजहरू छन्। यी सबै चिजको उत्पादन गर्नका लागि राज्यले विशेष प्रोत्साहन दिनुपर्छ, विशेष सहयोग उपलब्ध गराउनुपर्छ। मैले जोड लगाइरहेको छु। म प्रधानमन्त्री हुँदाखेरि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सुरु गरेको थिएँ। चुरेको किनारै किनारमा पोखरी र तालहरू बनाउने र पोखरी र तालमा पानी जम्मा गरिसकेपछि तराईको जमिनमा पानीको सतहलाई माथि उठाउने अनि किसानले उत्पादन गर्ने जमिन सिँचाइ योग्य बनाउनका लागि त्यसको निम्ति राज्यले नहरहरूको रफ मेचीदेखि महाकालीसम्म एउटा नहर प्रणाली विकास गर्ने, बीज बिजनहरू आधुनिक बीज बिजनहरू उपलब्ध गराउने, विज्ञान र प्रविधिको ज्ञान सिप किसानलाई सिकाउने, किसानको उत्पादन राज्यले बिक्री गर्ने सुनिश्चित गर्ने, दुध उत्पादन गर्यो भने बिक्री भएन भने राज्यले किनेर सरकारी पसल खोलिदिने, त्यो सरकारी र सहकारी पसलको माध्यमबाट जनतालाई सस्तोमा ती सामानहरू उपलब्ध गराउने, अरू नोक्सानी राज्यले बेहोर्ने, अनावश्यक भवन बनाएर अरबौं खर्च गर्नुभन्दा किसानहरूलाई त्यो हामीले विशेष अनुदान दियौँ भने किसानको आम्दानी बढ्छ। आम्दानी बढेपछि उत्पादनमा रुचि जाग्छ, रुचि जागेपछि छोराछोरीहरू यही देशमा आफ्नै गाउँमा बस्छ। त्यस हुनाले पनि यो नीतिको सवाल पनि हो। त्यस हुनाले तपाईँहरूले उखुका कृषक भएको नाताले यो तपाईँहरूले आफ्नो विषय पनि उठाउनु भएको छ र सिङ्गो किसानको विषय पनि उठाउनु भएको छ अनि कृषि अर्थतन्त्रको कुरालाई पनि उठाउनु भएको छ र हाम्रो देशको कृषि उत्पादन वृद्धि गरेर अनि हाम्रो जुन व्यापार घाटा छ त्यो घाटा कम गर्दै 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 गएर अनि हामीले विदेशबाट आयात गर्ने कम गर्दै गर्दै गएर त्यसपछि देशको निर्यातलाई प्रवर्धन गर्ने जुन सोच राख्नु भएको छ, यो सबै कुराहरूसँग जोडिएको हुनाले तपाईँहरूको माग जायज छ। तपाईँहरूको मागको लागि संसदमा पनि आवाज, जनताको माझमा पनि आवाज र साथसाथै तपाईँहरूसँग सँगसँगै हामी हातेमालो गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
बहुसंख्यक झन्डै 2/3 जनसङ्ख्या किसानहरूले बगाएको पसिनामा आधारित भएर चलेको छ र हाम्रो सरकार चलाउने मान्छेहरू, राजनीतिक दलका नेताहरू त हामी सबैले खान्छौँ। खाना नखाई त कोही पनि बाँच्दैन। अरू कुरा त उत्पादन गर्ने एआई लगायतका त्यो मेसिनले धेरै उत्पादन गर्छ, तर खानेकुरो उत्पादन गर्दैन। खानेकुरो किसानले गर्छ। त्यो एआई भन्दा ठुलो त किसान हो। कोही सुन्नु भएको छ? एआईले अहिले सबभन्दा यो कृत्रिम बुद्धिमत्ता भन्छन्, सबभन्दा जान्ने मेसिन भनेको के त्यसले चिनी उत्पादन गरेको, त्यसले गहुँ उत्पादन गरेको, त्यसले धान उत्पादन गरेको, मकै उत्पादन गरेको सुन्नु भएको छ? सुन्नु भएको छ? किसानले नै गर्छ, संसारभरि त्यसैले गर्छ। अमेरिकामा पनि त्यही हो, जापानमा पनि त्यही हो, चिनमा पनि त्यही हो, नेपालमा भारतमा सबैतिर त्यही हो। त्यसैले हुनुपर्थ्यो को? समाजको, राज्यको नेतृत्वको, सम्मानको नेतृत्व केन्द्रमा को हुनुपर्थ्यो? किसान हुनुपर्थ्यो। तर के छ, सबभन्दा अवहेलित किसान छ, जुत्रे झाम्रे किसान, मान सम्मान नपाउने किसान, हेपिने किसान, उसले उत्पादन गर्ने वस्तुको मूल्य नपाउने किसान।
अनि यो न्याय भयो, यो सही हो, यही हो क्रान्ति, यही हो परिवर्तन, यही हो लोकतन्त्र, यही हो समाजवाद, यही हो साम्यवाद होइन। ठुलो ठगी यहाँ भइरहेछ। अब धेरैले भन्नुहोला बाबुराम आएर यो तपाईँलाई पनि थाहा, पत्रकार साथीहरूले मेरो आग्रह छ, तपाईँहरूतिर भन्दैन, मैले उहाँहरूतिर फर्केर कुरा गरिरहेको छु। पनि पुरा हो, के गर्यो भनिदिनु, बडो सहिलोसँग भन्नुहुन्छ तपाईँले। तर तपाईँलाई थाहा छ 2065 सालको बजेटमा जुन बाबुराम भट्टराईले प्रस्तुत गरेको थियो, त्यो बजेटमा कृषिको बजेट अघिल्लो वर्षभन्दा ठ्याक्कै डबल थियो। हेर्नुहोस्, अहिले पल्टाएर हेर्नुहोस् तपाईँ, मैले पुरै डबल गरेको थिएँ। यहाँका किसानहरू जो 1000 रुपियाँ, 10,000 रुपियाँ, 50,000, 30,000 रुपियाँ लिएर ऋण लिन्थे, तिर्दाखेरि तिरेछ तिरेछ, बाजेले लिए, छोराले तिरेछ, नातिले तिरेछ, कहिले पनि सकिँदैन। त्यस्तोमा फसेका थिएँ। मैले एउटै झट्कामा 30,000 भन्दा त पुराको ऋण पुरै खारेज, 1 लाखसम्मको ऋणको ब्याज खारेज गर्दा थाहा छ तपाईँले कतिजना? अस्ति एउटा साथी अर्कै पार्टीको मेरो साथीले बडा मैले गरेँ हौँ भनेर उहाँले धाक लाउनु भएछ, 30,000 भन्नुभएछ। 3 लाख नेपालका किसानहरूले त्यही वर्ष 10 अर्ब रुपियाँ बराबर, त्यति बेलाको 10 अर्ब भनेको अहिले 10 अर्ब हुनुपर्छ, त्यति बेलाको ऋण मुक्ति गरेको थिएँ मैले। यो तथ्य हो। यो किसानहरू अहिले पनि बहुसङ्ख्यक जनता किसानमा आश्रित छन्, तर हाम्रो जमिन बाँझो छ, धेरै जमिन बाँझो छ। मधेस जस्तो ठाउँमा खडेरी परेर यस्तो बेहाल हुनुपर्ने अवस्था हो। नदीमा त्यत्रो पानी बगिरहेछ हाम्रो, पूर्व पश्चिम भएर बग्ने हाम्रो चाहिँ कर्णाली, कोशी र गण्डकीका नदीहरू हो, त्योलाई चिरेर मधेसमा सिँचाइ गर्नु पर्यो भनेर मैले नै त्यति बेलादेखि नै सुनकोशी, मरिन लगायतका यो नहरहरू चाहिँ खनेर, सुरुङ खनेर तराई मधेसको चाहिँ सिँचाइ गर्नुपर्छ भनेर ती योजनाहरूलाई राष्ट्रिय गौरवको योजना घोषणा गरेको कसले? बाबुराम भट्टराईले हो। किसानहरूलाई उनीहरूले मूल्य पाउँदैनन्। यो अर्थशास्त्रको नियम के हुन्छ भने, म अलिकति राजनीतिक अर्थशास्त्र पनि पढ्ने मान्छे हो। कृषि अर्थशास्त्रका तिनवटा आँखा हुन्छ, एउटा कृषि, अर्को उद्योग, तेस्रो सेवा भन्ने गरिन्छ। उद्योग र सेवामा तपाईँले थोरै लगानी गर्यो भने धेरै प्रतिफल दिन्छ त्यसले, किनभने त्यहाँ मेसिन लगाउनु मान्छे एआई लगायतकाले उद्योग र सेवातिर काम गर्छ। तर किसानको जुन हुन्छ ठुलो मात्रामा उत्पादन गरेर त अलि हुन्छ, त्यति हुँदा पनि नपुगेर त्यो कृषिले कहिले पनि उद्योग र सेवासँग प्रतिस्पर्धा गर्न सक्दैन। त्यसैले बल संसारभरि पनि के चलन छ भने किसान कर्म गर्ने जुन मानिसहरू हुन्छन्, किसानहरू श्रमिक हुन्छन्, त्यसलाई समाजले, राज्यले त्यसलाई अनुदान दिनुपर्छ। त्यसरी मात्रै उसले उद्योग र सेवासँग प्रतिस्पर्धा गर्न सक्छ भन्ने नियम हो। त्यसले संसारका सबै देशमा, अमेरिकादेखि लिएर अहिले पनि हेरेर, अहिले त उसमा पाउनुहुन्छ तपाईँले, इन्टरनेटमा पाउनुहुन्छ, गुगल सर्च गरेर हेर्नुहोस् कुन देशले किसानलाई कति अनुदान दिन्छ भन्ने कुरा। पछिल्लो तथ्याङ्क, एक वर्ष अगाडिको तथ्याङ्क अनुसार संसारमा 850 अर्ब डलर रुपियाँ किसानहरूलाई अनुदानको रूपमा संसारभरिको अमेरिकादेखि लिएर सबैले दिन्छन्। त्यो भनेको कति हो? त्यो भनेको नेपालको 20 वर्षको बराबरको कुल जिडिपी भन्छन्, कुल सम्पत्ति आर्जन, अर्थात् 50 वर्ष बराबरको हाम्रो बजेटको खर्च संसारभरिका सरकारहरूले किसानहरूलाई अनुदान दिन्छन्। अहिले पनि त्यो गर्छन्। मलाई बताउँ कुन देश छ, कुन देशमा दिँदैन भन्नुहोस् त? अमेरिका जस्तो सबभन्दा धनी देशले, जुन अहिले राष्ट्रपति उनले तहल्का मचाइरहेका छन्। विभिन्न देशका जुन कृषिजन्य वस्तु आयात हुन्थ्यो अन्त्यबाट, त्यहाँबाट अलि सस्तो चिनबाट, ब्राजिलबाट आउन लाग्यो भनेर उनले तिम्रो देशलाई 100% कर लगाइदिन्छ उनले। त्यो आफ्नो किसानको रक्षा उनले गरिरहेका छन्। तर नेपालमा के थियो भने त्यति बेला अलि अनुदान दिने चलन थियो, त्यो पनि बन्द गरिरहेको थियो। बाबुराम भट्टराईले 65 सालको बजेटपछि जुन यो मलहरूमा र किसानहरूलाई अनुदान दिने गरेको छ, सुरु गरेको उसले हो। पहिले अलिअलि थियो, बिचमा रोकिएको थियो। र यो मलको जुन अनुदानको जुन छ, सबै किसानले प्रयोग गर्नुहुन्छ मल, त्यो मैले सुरु गरेँ। अब आएँ म चिनीमा।
चिनी त हामी सबैले चाहेछ, मुख मिठो हामी त सबैले गर्न चाहन्छौँ नि। हामी सबैले पहिले उखु सक्खर भनेर खान्थ्यौँ, अहिले त्यसैलाई बढी प्रसिद्ध गरेर चिनी हामी भन्छौँ। त्यो त उहिल्यै मान्छेले खान जाने बेलादेखि नै आविष्कार भएको कुरा हो। सबै संसारभरि जहाँसुकै पनि त्यसको प्रयोग हुन्छ। भने हाम्रो देश खासै तराई मधेस, पहाडमा पनि हुन्छ फाटाफुट्ट, तर ठुलो जमिन हाम्रो हुँदैन तराई मधेसमा। त्यति धेरै हामीले उखु उत्पादन गर्छौँ र त्यो चिनीले हामीलाई मात्रै होइन, हामीले निर्यात गर्न पुग्ने अवस्थामा करिब करिब हामी पुग्दै थियौँ। तर यहाँकै केही बिचौलियाहरू, तिनको चङ्गुलमा परेका राजनीतिक दलका नेताहरू, सरकारहरू सबैले के गरे भने आफ्ना देशका उद्योग धन्दालाई ध्वस्त पारेर बाहिरबाट चोरी बजारीमा देख्नु भएको छ नि, सीमा पारीबाट तपाईँले ल्याएको खुला सिमानाबाट सस्तो चिनी उताबाट ल्याउने र अनि यहाँनिर कमिसन खाने र त्यो कमिसनको मूल समेत गरेर महँगोमा यहाँ जनतालाई बेच्ने र अनि हाम्रो किसानले उत्पादन गरेको जुन उखुबाट जुन चिनी उत्पादन हुन्छ त्यसलाई चाहिँ महँगो बनाउने, त्यो बिकेन भएन भन्ने, अनि फ्याक्ट्रीहरू पनि बन्द गर्ने, अनि राज्यबाट चाहिँ उल्टै चाहिँ उनीहरूले जनतालाई पनि ठग्ने, राज्यलाई पनि ठग्ने, यस्तो जुन काम भइरहेको छ। त्यसो भएको हुनाले हामीले हाम्रा किसानहरूलाई पहिले त उखु किसानहरूलाई उनीहरूको जुन उत्पादन छ त्यसको बेलैमा मूल्य तोक्नुपर्छ, किसान सहित भएर मूल्य तोक्नु पर्यो नि। सामान त तपाईँहरूको हो, पसिना त तपाईँले लगाएको हो, कति खर्च हुन्छ र कति आम्दानी हुन्छ भने त तपाईँलाई थाहा हुन्छ नि। हो, त्यसको आधारमा सरकार मिल मालिकहरू चाहिँ बसेर बल्ल मूल्य तोक्ने हो, बल्ल मूल्य तोक्ने र यदि बढी मूल्य बढ्ने भएछ भने राज्यले सामूहिक ढङ्गले चाहिँ तपाईँहरूले चाहिँ सब्सिडी दिने, त्यो नै सही तरिका हो, त्यही नै लोकतान्त्रिक तरिका हो। तर हाम्रो यहाँ के हुन्छ भने अब मूल्य कहिले त तोक्ने कहिले नतोक्ने, तोक्यो भने पनि एकपक्षीय रूपमा तोक्ने, मिल मालिकहरू र सरकारका केही मान्छेहरूले बिचौलियाहरूले चाहिँ मिलेर अनि उनीहरूले चाहिँ तोक्ने, अनि त्यो पनि फेरि विभिन्न बहानामा यो वर्ष दिन 2 वर्ष दिनसम्म अड्काएर राख्ने। अनि तपाईँले यो के 2 वर्षमा राख्न सक्नुहुन्छ? उखु त म पनि किसानबाट आएको, केही समय राख्नु सुक्न, त्यो त रस सुकेपछि त सुकिहाल्यो नि, 2 वर्ष राख्छु भनेर त हुँदैन। अनि तपाईँ त बेच्न बाध्य हुनुहुन्छ सस्तोमा। अनि यसरी चाहिँ ब्ल्याकमेल गर्ने हो किसानहरूलाई। यो ढङ्गले जुन यो भइरहेको छ, बेठी भएको छ। त्यसैले मैले त्यति बेलामा भन्दै थिएँ, नेपालमा जुन वीरगञ्ज चिनी कारखाना लगायतका कारखानाहरू थिए तिनलाई फेरि पुनर्जीवन गरौँ। हो, भ्रष्टाचार भयो त्यहाँ, यिनकै आसेपासे राखेर भ्रष्टाचार भयो हो। त्यो चिनी मिलको आफैको दोष थिएन, सरकारले बनाएको, आसेपासे राख्ने र त्यहाँ भ्रष्टाचार गरेर त्यसलाई डुबाउने, अनि चिनी मिल डुबेन भने त्यसलाई चलेन भने बन्द गर्ने र अनि बाहिरबाट त्यहाँ ल्याएर खाने जुन चलन भएको थियो त्यति ठुलो अहिले त त्यो जग्गा छ त्यो चिनी मिलको, त्यो वीरगञ्ज चिनी कारखाना, त्यहाँ किसानहरूलाई चाहिने औजार, कृषि औजार कारखाना, हेटौँडा कपडा उद्योग कारखाना नेपालीहरू आफैले चलाउनु पर्छ भने मेरो पालामा सुरु भइसकेको हो। सरकार ढल्यो 9 महिनामा, तर त्यो त केही महिना चलेको भए त्यो अगाडि बढिसक्थ्यो, अगाडि बढिसक्थ्यो। लु त्यो त भएन भएन भएन, लु छोडिदिनुहोस्, उहाँहरूले गर्नु न, यो पनि डुबाउँदै लाने हो। तर मैले के बुझिराखेको छु भने जति पनि मिलहरू बाँकी छन् अहिले पनि उहाँहरूलाई यहाँ हाम्रो उत्पादन गर्नुभन्दा बाहिरबाट चोरी बजारी गरेर ल्याएको चिनी सस्तो हुन्छ, किनकि बाहिरका सरकारहरूले त्यहाँ अनुदान दिन्छन्। अमेरिकाले त अनुदान दिन्छ भने भारतले पनि चिनी अनुदान दिन्छ, हाम्रोभन्दा उनीहरूको सस्तो हुन्छ। त्यसैले हाम्रो यहाँ केही ठग व्यापारीहरूले उताको चाहिँ सस्तो कालो बजार गरेर ल्याइसकेपछि त अकुत कमाउन सकिने भयो र ती बिचौलियाले सरकारसँग र केही मिल मालिकहरूसँग चाहिँ मिलेर हाम्रो यहाँका चाहिँ किसानहरूलाई चाहिँ कम चाहिँ मूल्य चाहिँ दिने र उताबाट चाहिँ सस्तो रूपमा चाहिँ तलको चाहिँ तस्करी गरेर ल्याएको चाहिँ चिनी यहाँ ल्याएर महँगो बनाएर यहाँ त्यहाँ जनतालाई चाहिँ बेच्ने, जनता पनि ठगिने, किसान पनि ठगिने, जुन यस्तो दुष्कार्य भइरहेको छ यो गलत छ र सायद यसैको मारमा तपाईँहरू पर्नुभएको छ। त्यसैले हामी तपाईँहरूको साथमा छौँ। म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने योभन्दा लज्जास्पद कुरा के हुनसक्छ भन्नुहोस् त? आफै किसानका छोराछोरी भन्ने साथीहरू नेतृत्वमा हुनुहुन्छ, बाउ आमाहरू नेतृत्वमा हुनुभयो। बडो विडम्बना के हुँदो रहेछ भने बरु हिजोका राजा महाराजाले त देखेर तिनले त थाहै थिएन। एउटा राजा थिए अरे, भोक लाग्यो भन्दा ए तैँले दुध भात खान पाइनस् भन्थे अरे, किन उनलाई थाहै थिएन त, दरबारभित्रै बस्थे, उनलाई थाहै थिएन। तर यी हाम्रा अहिलेका नेताहरू त उहाँहरूको बाबुआमा त किसान नै हो नि त, उहाँ किसानकै छोराछोरी त उहाँहरू। अनि उहाँहरू जब दरबारभित्र पस्नुभयो, त्यहाँ जिउनार गर्न थाल्नुभयो, कहाँ कहाँबाट ल्याएको सामानहरू उहाँले किसानलाई बिर्सनुभयो र किसानको समस्या के हो, यहाँको चाहिँ चिनी कसरी उब्जन्छ, कृषि उत्पादन कसरी भएछ भन्ने उहाँहरूले बिर्सनु भयो उहाँले। त्यसैले 70 रुपियाँ भने ठुलो कुरै होइन, 70 रुपियाँ प्रति क्विन्टल दिने भन्ने थियो, त्यो पनि तपाईँले पटक पटक कति आन्दोलन गरेर मलाई थाहा छैन, कति तपाईँले जुत्ता फटाउनु भएको छ, कति चाहिँ दुःख गर्नुभएको छ, त्यो भयो। त्यो पनि घटाएर 35 अरे, अनि त्यो पनि समयमा नदिने अरे, अनि उहाँहरूले एक लफी गरे यसरी मिल्छ? यो त सिधै बदमासी र ठगी भएन। त्यसैले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको यो अभियान जायज छ, तर यसरी तपाईँहरू जुन दुःख पसिना मेहनत गर्ने किसानहरू यहाँ आएर यो अप्ठ्यारो अवस्थामा यसरी समय व्यतीत गर्नु बडो दुःखद छ होइन। उहाँ तपाईँहरू सबै घर परिवार छन्, वस्तुभाउहरू छन्, ती सबै हेर्नुपर्ने हुन्छ। यहाँ आउँदा कति दुःख हुन्छ भन्नु त मलाई त थाहा छैन, म आफै निरन्तर गइराखेको हुन्छ। म नि किसानकै छोरो, म पनि देखाएको छु दरबारमा, पनि त गइनस् भन्नु होला तपाईँहरू, म पनि दरबारभित्र गएको छु, देखाएको छु सबै सिंहदरबार पनि बालुवाटार दरबार सबै देखाएको छु मैले। तर त्यसबाट आक्क दिक्क भएर जनताकै बिचमा बस्ने भने त म त प्रधानमन्त्री सधैँ जान्थेँ नि, त्यो बाबुरामबाट बहुलाएर होइन, जनतासँग जोडिराख्नुपर्छ, नत्र जनताले बिर्सिन्छ भनेर म जाने गर्थेँ। त्यसैले तपाईँहरूसँग मेरो आग्रह के छ भने तपाईँहरू दह्रोसँग उभिनुहोस्। किसान साथीहरूको चाहिँ एकता महत्त्वपूर्ण कुरा हो। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू चाहिन्छन्, हुन्छन्, तपाईँहरूको पनि आवश्यकता होला, मेरो केही पनि भन्नु छैन। तर जुन मुद्दा हुन्छन्, राष्ट्रिय मुद्दाहरू हुन्छन्, किसानका मुद्दा, मजदुरका मुद्दा, यहाँका शिक्षक र स्वास्थ्य सम्बन्धी मुद्दा र अन्य युवाहरूका मुद्दा, यस्ता साझा मुद्दामा जुनसुकै दलका भए पनि सबै एक हुनुपर्छ र त्यसमा साथ दिनुपर्छ। त्यसैको निम्ति म यहाँ आफ्नो पार्टीको दलको कुराहरू गर्नुभन्दा पनि आम रूपमा किसान, देशको बहुसङ्ख्यक जुन किसानहरू हुन् जो मर्कामा परेका छन् र तिनीहरूको चाहिँ माग सम्बोधन गरिनुपर्छ र त्यसको निम्ति उखु किसानहरू अरूका पनि छन्, अरू किसानहरूको पनि त्यही बेहाल हो, तर तपाईँहरूको चाहिँ जुन विशेष ढङ्गले तपाईँले समस्या परेको छ त्यसको तुरुन्त समाधान गरिनुपर्छ र राज्यले कानमा तेल लाएर बस्रो नबसोस्। उहाँहरूका कान पक्कै पनि छन्, उहाँहरूले पक्कै पनि सुन्नुभएको छ आजकल मिडियाबाट। तुरुन्त नै उहाँसँग संवाद गरेर उहाँहरूको त्यो माग, तत्काली मागहरू पुरा गरिउन्। र सँगसँगै अगाडिका माग त म के भन्न चाहन्छु भने आम रूपमा कृषि क्षेत्रकै सुधार नगरेसम्म यो दीर्घकाल ढङ्गले समाधान हुँदैन। तर तत्काल यो माग चाहिँ तुरुन्तै सम्बोधन गर्न सकिन्छ। यो सम्बोधन होस्, यसमा हाम्रो पुनः ऐक्यबद्धता रहन्छ र सम्पूर्ण नेपाली जनता पार्टी तपाईँको साथमा रहन्छन्। यही आग्रहका साथ म तपाईँहरूलाई हार्दिक शुभकामना दिँदै यो आन्दोलनको सफलताको कामना गर्दै म तपाईँलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।
निश्चितै रूपमा अहिले हामी कृषि समितिमा छु, प्रतिनिधि सभामा पनि छु र हामीले बारम्बार यो किसानले उठाएको मागहरूलाई पुरा गर्नको निम्ति बार बार हामीले कुराहरू उठाइरहेका छौँ र सदनभित्र र समितिभित्र जति पनि कुराहरू गरिरहेका छौँ, तर यो गर्नको लागि मात्रै गरिरहेका छौँ, तर वास्तविक किसानहरूको माग पुरा गर्नको निम्ति यो कसैले छेकेको छैन। यतिखेर म नेकपा माओवादी पार्टीको प्रतिनिधि सभाको सदस्य हो र तर म कृषि समितिमा पनि छु र किसान सङ्गठनमा आबद्ध पनि छु र किसान वर्गबाट पनि म त्यहाँ प्रतिनिधित्व गर्छु। तर हामीले कृषि प्रधान देश र कृषिबाट नै यो देशलाई एउटा समृद्धि गर्नुपर्छ भनेर हामीले हिजो विगत लामो समयदेखि भूमिगत आन्दोलनदेखि अहिलेको यो शान्तिपूर्ण आन्दोलनसम्म र यो नीति निर्माण तहसम्म हामी पुगिसकेका छौँ। तर किसानहरूको माग जहाँको त्यही छ। कुरा गरेर हामी थाक्दैनौँ, हामी आलो पालो गरेर मन्त्री बन्छौँ, सांसद बन्छौँ, तर किसानको माग जहाँको त्यही भइरहेको छ भन्ने बेलामा हामीले यहाँ राजनीति छैन, यहाँ पार्टी छैन, यदि छ भने समग्र किसान छ भन्छौँ, तर फेरि पनि त्यही किसान वर्गका नेता अहिले नेपाली काङ्ग्रेसबाट जो प्रतिनिधित्व गर्ने कृषि मन्त्री हुनुहुन्छ, तर उहाँले पनि यो माग पुरा गर्छु, जाहेर छ, ऐक्यबद्धता छ भन्छ, तर छेक्यो केले? कसले छेक्यो?
किसानहरूको माग पुरा गर्नको निम्ति किन छेक्यो? जसले लिए पनि हुन्छ, माओवादीले लिए पनि हुन्छ, एमाले लिए पनि हुन्छ, काङ्ग्रेसले लिए पनि हुन्छ, तर जसले लिए पनि किसानको माग पुरा गर्नु पर्यो। किसानको माग जायज छ, किसानको माग पुरा गर्नको निम्ति कसले छेक्यो? आज किसान वर्गको नेतृत्व गरेर जो मन्त्री बन्नुभएको छ, नेपाली काङ्ग्रेसको जो मन्त्री हुनुहुन्छ, तर उहाँहरू जहिले पनि हामी जायज माग पुरा गर्छु भन्नुहुन्छ, तर कसले छेक्यो? यतिखेर नेकपा माओवादी प्रतिपक्षमा छ, तर प्रतिपक्षमा भएको भएर माओवादीले छेकेको छैन। हामीले हातले हुन्छ कि खुट्टाले हुन्छ कि के गरे हुन्छ, त्यसमा हामी समर्थन गर्छौँ, तर किसानको माग पुरा गर, छिटो पुरा गर। नेतृत्व गरेर मात्रै हुँदैन, मन्त्री भएर झन्डा हल्लाएर मात्रै हुँदैन, पुरा गर्छु भनेर सेम्फेटिक लिएर मात्रै हुँदैन, तर हामीले त किसानको लागि, किसान वर्गको लागि बलिदान दिएर आएको, तर हामी कहिले पनि किसानको मुद्दामा रिजर्भेसन राख्दैनौँ, सम्झौता गर्दैनौँ, तर किसानको माग पुरा गर, पुरा गर्नुपर्छ र पुरा गर्नको निम्ति चाहे सदनमा होस्, चाहे समितिमा होस्, चाहे यो सडकमा होस्, हामी बलिदान दिन तयार छु र तपाईँहरूको अवश्य पुरा गर्नको निम्ति निरन्तर लडिरहने प्रतिबद्धता जाहेर गर्दै अहिलेको सरकारसँग, अहिलेको मन्त्रीसँग पनि हामी त्यो कृषि समितिमा छौँ। जहिले पनि पैसा छैन, कर्मचारी छैन र हामीलाई हेला गर। आज दुई तिहाईको सरकार छ, तर कृषिलाई बजेट छुटाउँदैन। कसले छेक्यो? कसले रोक्यो? माओवादीले रोक्यो? किसान दाजुभाइहरू रोक्या छैन, तर उहाँहरू आफै विभेद गर्दै हुनुहुन्छ। यो विभेदको लागि तपाईँहरू सबैलाई चिनेर तपाईँहरूले खबरदारी गर्नुहोला र हामी त्यसमा सचेत छौँ, सजग छौँ, किसानको माग पुरा गर्नको निम्ति तत्पर छौँ। तपाईँहरू सदनमा आउनुहोस्, समितिमा आउनुहोस्, तर आइराख्नु भएको छ, तर कुराको लागि कुरा छ, निकास छैन। अस्ति मात्रै यो उखु किसानहरूको मात्रै होइन, थुप्रै किसानहरूको माग जो जायज छन् उठाइरहेको छ, देखिराख्नु भएको छ। सदन र सडक के अरे सदन र समितिमा व्यापक छलफल हुन्छ, तर फेरि पनि सीमित वर्गको हुने खानेको र विभिन्न यो चाहिँ के अरे प्राविधिक कठिनाइहरू, कानुनी कठिनाइहरू देखाएर यथावत राखिरहेको छ। त्यसको लागि सबै किसानहरू जागरण हुनु नेकपा माओवादीको तर्फबाट र किसानको प्रतिनिधित्व गरेको ठाउँबाट सधैँभरि किसानहरूको हक हितको लागि तत्पर छु भन्ने प्रतिबद्धता गर्दै तपाईँहरूको आन्दोलन सदाबार पुरा होस् र एकबद्धता जनाउँदै बिदा हुन्छु। हस्त अभिवादन।
हामीले बोलेर केही हुँदैन, हामीले काम गरेर देखाउनु पर्छ। काम गरेपछि त्यसै बोल्छ। त्यसकारण हामीले यो आन्दोलन जुन आउनुभएको छ आन्दोलनकारीहरू यहाँ र उहाँहरूको माग कसरी सम्बोधन हुन्छ र उहाँहरूको माग कसरी पुरा गर्न सक्छौँ, हामी एकबद्धता भएर एक यो पार्टी त्यो पार्टी नै, म मेरो पार्टीबाट यो गर्छु, म तिम्रो त्यो पार्टीबाट यो नै, म कृषक भएर, म एउटा आन्दोलनकारी भएर मेरो माग कसरी पुरा गर्नुपर्छ भन्नेतिर हामी एउटा नेता नभएर कृषक भएर लागौँ र हामी कृषक भएर आन्दोलनकारी भएर पीडित भएर गयौँ भने हामीले धेरै कुरा गर्न सक्दछौँ। तर हामीले भाषणमा यो पार्टीलाई गाली गर्ने, त्यो पार्टीलाई गाली गर्ने, यहाँ कृषक दाजुभाइहरू आउनुभएको छ, विभिन्न पार्टीका हुनुहुन्छ, कोहीलाई आफ्नो पार्टीको नेताहरूले बोल्दा खुसी लाग्ला, कोहीलाई दुःख लाग्ला। त्यसकारण पार्टीको कुरा छोडौँ, अहिलेको विषय के हो, हामी केमा आधारित भएर बोल्नुपर्छ र हामीले कहाँ कहाँ उहाँको माग पुरा गर्नलाई हामी कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ। उहाँहरूले सडक तताउनु भएको छ भने हामी सदन तताम, हामी दुईजना माननीय त यहाँ नै छौँ। हामीले किनभने सदन नतताइकन केही हुँदैन रहेछ। अब एउटा उखानै छ, आफ्नो आमाले बच्चालाई त रुएर दुध नमागिकन हामी आमाले बच्चालाई दुध खुवाउन बिर्सिन्छौँ भने अब यस्तो कुराहरू त नेताहरूले बिर्सिनु नहुने कुरा हो। यो भइराखेको, आइराखेको, दिइराखेकोलाई कटौती गर्न त हुँदै हुँदैन थियो, तर उहाँहरूले के कारणले किन कटौती गर्नुभयो? अब हामी चुप लाग्दैनौँ। हाम्रो जुन हामीले पाएको छ अनुदान, त्यो अनुदान हामी एकबद्धता भएर हामी माननीयहरू जस्तो बिना माननीय हुनुहुन्छ, म कङ्ग्रेस पार्टीको हुँ, मेरो माननीयहरू पनि हुनुहुन्छ। हामी सत्तामा हुने बित्तिकै सधैँभरि हामीले गलतै गलत गर्ने, सत्ता बाहिर भएपछि चाहिँ सबै ठिक हुने, यो चाहिँ गलत हो। यो बोलाइ पनि गलत हो, यो सोचाइ पनि गलत हो। र यस्तो आन्दोलनमा हामीले एकबद्धता देखाउनु पर्छ र कसैको यहाँ विरोध गर्ने होइन। हामी हातमालो गरेर जाउँ, कहाँ जाँदाखेरि कृषकहरूको माग पुरा हुन्छ, हामी त्यो ठाउँमा जाउँ, कराउनु पर्छ कि लड्नु पर्छ कि हामी केमा कमी छौँ? हामी पनि किसान हौँ। हामीलाई किसानहरूले दुःख गरेर 24 घन्टा घाम पानी नभनिकन उहाँहरूले दुःख गरेर उब्जाएको चिज अहिले हामीले खाएर, हामीले बेचेर हामी केही निर्वाह गरिराखेका छौँ, हाम्रो परिवार पालेका छौँ, हाम्रो समाजलाई राम्रो बनाएका छौँ, समाजलाई सहयोग गरिरहेका छौँ भने हामीलाई योभन्दा ठुलो घाटा के हुन्छ? हामीलाई यसरी कृषकहरूलाई दुःख दिनु भनेको हामीले दुःख पाउनु हो। हाम्रा नेताहरूले कहाँ कहाँ हुनुहुन्छ सुन्नुहोस्, देर आया दुरुस्त आया गरिदिनुहोस्, ढिलो भए पनि हाम्रो कृषकहरूको मागलाई पुरा गरिदिनुहोस् भन्ने म यहीँबाट अनुरोध गर्दछु। किन हामीले सदन चर्काउनु पर्यो? किन दुनियाँ घरबार त्यागेर हाम्रा नेताहरू, हाम्रो कृषकहरू यो घाममा आएर ढाड सेकेर दुनियाँ खाई नखाई गरेर आन्दोलनमा आउनु पर्यो? न पहिल्यैदेखि नदिएको भए हुन्थ्यो, दिएको चिजलाई कटौती गर्ने कसको हिम्मत भयो? किन गर्यो? त्यो हामी तपाईँहरूलाई हामी यो रोडबाट भन्दैछौँ, हाम्रो अधिकार, कृषकको अधिकार हामी लिएर छोड्छौँ भन्दै म तपाईँहरूसँग प्रतिबद्धता गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। तपाईँको आन्दोलनहरू सफल रहोस् र तपाईँहरूलाई आजदेखि होइन, म जहाँ हुन्छ जति बेला हुन्छ म तपाईँको हातेमालो गरेर तपाईँहरूलाई साथ दिएर हिँड्नेछु। जबसम्म तपाईँहरूको माग पुरा हुँदैन म तबसम्म तपाईँको साथमा छु भन्दै।
हाम्रो किसानहरू बिचरा यस्तो किसानहरूको आन्दोलन यिनीहरूले बिथोल्न आएको ठिक
त्यो राजावादी नै होला, त्यो भाँड्नलाई आएको होला।
त्यस्तो होइन, यो त होइन, तर पनि त्यसरी हात उठाएर अलिकति गर्न चाहिँ अलिकति गाह्रै हो, नराम्रै हो होइन, जोसुकै होस् यसरी गर्न पनि हुँदैन थियो। र अब होइन त्यसरी जबरजस्तीकरण चाहिँ कसैले पनि गर्नु हुँदैन। एउटा यस्तो स्वच्छ रूपले उहाँहरू एउटा कि बिचरा किसानहरू यस्तो गर्मीमा यत्रो दिन चाडबाडको मुखमा आएर यसरी होइन आफ्नो अधिकारको लागि, कृषकको अधिकारको लागि यस्तो घाममा जुधिरहनु भएको छ। सबको लागि हो त्यो, चाहे सानो यत्रो खेती गर्ने होस् किसानै हो, यत्रो खेती गर्ने किसानै हो होइन। किसान बेगर हामी बाँच्न सक्दैनौँ। हाम्रो यो खुनमा पनि किसानकै खुन छ, स्योर आउँछ।
लोगो पनि लाउनु भएको छ यहाँले।
तपाईँले हेर्नु होला, अब आउने यो सायद हाम्रो 13 गते हाउस छ, 13 गतेदेखि सुरु हुन्छ। अब हेर्नुहोस्, आफू हुँदा सबै राम्रो, निराश हुनुपर्ने एउटा ठाउँ पनि छ, त्यो गर्दी हो।
लिपुलेख लिम्पुया धुराका कुरा गई।
तर धेरै नै निराश भइरहनु पर्ने जरुरत मतलब छैन। हामी साथ छौँ, हामी उहाँहरूको अधिकार दिलाएर छोड्छौँ। कुनै उहाँहरूको नयाँ माग होइन, कुनै उहाँहरूले थप मागेको होइन। उहाँले जुन पाएको थियो 70 रुपियाँ भन्ने त्यही नै हामीलाई दियोस् न भन्ने नै हो एउटा कुरा नै माग।
अनि तपाईँहरूले त्यत्रो विश्वास गरेर बनाउनु भएको कृषि मन्त्री खोइ त कहाँ हुनुहुन्छ?
कृषि मन्त्री हिजो आएर क्याबिनेटमा अलिकति केही गरेर जानुभयो, उहाँको स्वास्थ्य ठिक छैन, किनभने हामीहरू गएर उहाँहरू घरलाई भेटाइसक्यौँ हामीले, उहाँको स्वास्थ्य ठिक छैन। र अब आउने क्याबिनेटमा हामी सबैजनाले के गर्न सक्छौँ, सक्दो हामीले यसलाई सफल बनाउँछौँ उहाँहरूको आन्दोलन भन्ने। नाम थाहा पाएन भन्छन् होइन, गाउँमा कृषकहरू बिचरा खेती गर्ने कृषकलाई के कृषि मन्त्रीको अहिले तपाईँलाई सोध्नुहोस् त, अहिले हाम्रो छोराछोरीलाई तिम्रो हजुरबाबुको नाम के हो भन्यो भने थाहा पाउँछन्? गर्नुहुन्छ, तपाईँ ढुक्क हुनुहोस्। ल्याइ त राखेको छ नि, मल पनि त अस्ति नै कति समथिङ मैले काउन्ट बिर्सेँ क्या, त आएको त हो नि त होइन।
मल त सुन्नुहोस् न, गर्दा गर्दै सबै थोक सफल हुन्छ भन्ने छैन। गर्दै जाने हो, सफल पार्दै जाने हो, फेरि गर्दै जाने हो, सफल पार्दै जाने हो। एकैचोटि सबै थोक गर्छु भनेर आयो भने कुनै सफल हुँदैन।
होइन, खाना त पाउनु पर्यो नि, खाली पेटले राष्ट्रियता गाउँदैन क्या मान्यज्यू, तपाईँलाई थाहा छ होला।
खानकै उहाँहरूलाई खुवाउनकै लागि, उहाँहरूको लागि नै हामी नेताहरू पनि अब फिल्डमा उत्रिसक्यौँ।